नमस्ते, तपाईहरुलाई यो एक्सेल क्लासमा स्वागत गर्न चाहन्छु। म हुँ वरुण खनाल। तपाईहरुलाई आज म एक्सेलका बेसिक कुराहरू सिकाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ आजको विषय एक्सेल बेसिक क्लास 1। सुरुवात गरौँ, सेल भनेको के हो? What is a cell? तपाईले यहाँ देख्नुभएको रेक्टेङ्गुलर बक्सलाई सेल भनिन्छ। यो पनि यो सेल भयो, यो सेल भयो, यो सेल भयो, यो सेल भयो। यसमा हजारौं लाखौं सेलहरू हुन्छन् है। हरेक सेलका आफ्नै रेन्ज रेफरेन्स हुन्छ। यो हो E4, यो हो D4, यो हो H6। H भनेको कोलम H अनि 6 भनेको रो 6। यो हाइलाइट भएको सेलको रेफरेन्स हो H6। हरेक सेल्समा भ्यालु, टेक्स्ट, फर्मुला लेख्न सकिन्छ। जस्तो म तपाईलाई एउटा लेखेर देखाउँछु। मैले लेखेँ A लेखेँ, यसमा B लेखेँ, यसमा C लेखेँ, यसमा 1 लेखेँ, यसमा 2 लेखेँ, यसमा 3 लेखेँ। तपाईहरुलाई हेर्न सजिलो होस् भनेर मैले यसलाई अलिकति मिलाएर राखिदिन्छु। मैले यसमा अक्षर पनि लेखेँ, मैले यसमा नम्बर पनि लेखेँ, यसमा हामीले फर्मुला पनि लेख्न सकिन्छ। जस्तो मैले फर्मुला लेखेँ भने फर्मुला पनि लेखेर देखाउँछु तपाईहरुलाई। मैले फर्मुला लेखेँ, यहाँ फर्मुला लेख्दैछु मैले यसलाई। यो भनेको सेल D7 मा मैले एउटा फर्मुला राखेँ। यो फर्मुला भनेको D5 देखि F5 सम्मका अङ्कहरूलाई जोड्ने भन्ने फर्मुला राखेको। यो फर्मुला कसरी राख्ने भन्ने कुरा मैले तपाईलाई अर्को कुनै एउटा क्लासमा सिकाउँछु। अहिलेसम्म तपाईले के सिक्नुभयो भने what is a cell, cell भनेको के हो, यसमा कसरी लेख्ने, के के लेख्न सकिन्छ, अक्षर लेख्न सकियो, अङ्क लेख्न सकियो, अरू कुनै सिम्बलहरू पनि इन्सर्ट गर्न सकिन्छ, अनि त्यसपछि गएर फर्मुला पनि लेख्न सकिन्छ। हरेक सेलमा हरेक सेलको आफ्नै युनिक एड्रेस हुन्छ। यो हाइलाइट भएको सेल भनेको D4 हो। आउनुहोस् अब अर्को विषयतर्फ जाउँ। अर्को विषय हो what is a column or row. अब तपाईलाई मैले what is a row and column भन्ने बारे बताउँछु। कोलम भनेको भर्टिकल स्ट्याक। फर इक्जाम्पल यो भर्टिकल लाइन E भनेको एउटा कोलम हो, D भनेको एउटा कोलम हो, ABCD यस्तै गरी अगाडि अगाडि बढ्दै जाने भने धेरैवटा कोलमहरू हुन्छन्, यिनीहरूलाई कोलम भनिन्छ, भर्टिकल स्ट्याक। अनि रो भनेको horizontal stack, row number 1, row number 2, row number 3, row number 4 यस्तै गरी हजारौँ हुन्छन् तलपट्टि है। यति बुझ्नुहोस् कि भर्टिकल स्ट्याक कोलम हो र हरिजन्टल स्ट्याक रो हो। तपाईहरुले मल्टिपल कोलम और मल्टिपल रोलाई एकैपटक पनि सेलेक्ट गर्न सकिन्छ। For example column number C, D, E, F, G मैले सेलेक्ट गरेर देखाएँ। मैले के गरेँ भने कोलम C मा क्लिक गरेँ, त्यसपछि गएर सिफ्ट गरेर right arrow, right arrow, right arrow, right arrow मैले फेरि सबै सेलेक्ट गरेँ। त्यस्तै तरिकाले कोलम रो 4 लाई सेलेक्ट गरेँ, सिफ्ट प्रेस गरेर डाउन एरो गरेँ भने तलपट्टि सेलेक्ट हुन्छ, त्यसपछि गएर अप एरो गरेँ भने माथिपट्टि सेलेक्ट हुन्छ। हामीहरूले मल्टिपल रोलाई पनि सेलेक्ट गर्न सकिन्छ र मल्टिपल कोलमलाई पनि सेलेक्ट गर्न सकिन्छ। अब मैले तपाईलाई रो अथवा कोलम कसरी इन्सर्ट गर्न सकिन्छ। फर इक्जाम्पल हामीहरूले A B C D E F column छन्। If in case हामीहरूलाई यसको बिचमा कहीँ कोलम इन्सर्ट गर्न पर्यो, फर इक्जाम्पल डी र ई को बिचमा एउटा कोलम इन्सर्ट गर्नु पर्यो भने मैले कोलम हेडर ई मा क्लिक गर्छु अनि राइट क्लिक गर्छु अनि इन्सर्ट गर्छु। हेर्नुहोस् कोलम पहिले ए यहाँ बी थियो, यतापट्टि सर्यो, एउटा पुरै कोलम इन्सर्ट भयो।
है। अब यसलाई मैले फेरि कन्ट्रोल जेड गरेर पुरानो उसमा जान्छु। अर्को पनि एउटा अप्सन छ how to insert column. यहाँ राइट क्लिक गर्नुहोस्, इन्सर्ट गर्नुहोस्। इन्सर्ट गरिसकेपछि 1 2 3 4वटा अप्सनहरू हुन्छन्। Shift cells right, shift cells down, entire row, entire column. हामीहरूलाई अहिले इन्टायर कोलम इन्सर्ट गर्नुपर्ने छ। इन्टायर कोलममा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। इन्टायर कोलम इन्सर्ट भयो। यसलाई पनि मैले कन्ट्रोल जेड गरिदिन्छु। अर्को पनि एउटा अप्सन छ, तपाईँलाई भेरी युजफुल हुन्छ तपाईँको समय बचत गर्नको लागि। तपाईँले कोलम ईमा क्लिक गर्नुहोस्, त्यसपछि गएर कन्ट्रोल दबाएर प्लस गर्नुहोस् है, प्लस गर्नुहोस्, प्लस गर्नुहोस्, इन्सर्ट भयो। कन्ट्रोल दबाएर माइनस गर्नुहोस्, माइनस गर्नुहोस्, माइनस गर्नुहोस्, डिलिट भयो। एकदम इजी छ। कोलम हिडरमा क्लिक गर्नुहोस्, कन्ट्रोल प्रेस गरेर प्लस प्रेस गर्नुभयो भने कोलम इन्सर्ट हुन्छ। अनि त्यसपछि कन्ट्रोल प्रेस गरेर माइनस गर्नुभयो भने कोलम डिलिट हुन्छ है। त्यस्तै सेम प्रिन्सिपल रोमा पनि लागु हुन्छ। मैले रोमा एउटा क्लिक गरेर राइट क्लिक गरेर इन्सर्ट गरेँ भने रो इन्सर्ट भयो है। त्यसपछि गएर अनि सेम वे मैले यहाँ राइट क्लिक गरेर इन्सर्ट गरेर अब हेर्नुहोस् रो, इन्टायर रो गरेँ भने पनि इन्सर्ट भयो है। सेम वे मैले रो हिडरमा क्लिक गरेर कन्ट्रोल प्रेस गरेर प्लस गरेँ भने इन्सर्ट हुन्छ, प्लस गरेँ, प्लस गरेँ, माइनस गरेँ भने डिलिट हुन्छ। यो सर्टकट की तपाईँलाई धेरै युजफुल हुन्छ। कन्ट्रोल प्लस गऱ्यो भने एड हुन्छ कोलम, कन्ट्रोल माइनस गऱ्यो भने कोलम डिलिट हुन्छ। त्यसपछि मैले तपाईँलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु। यो भनेको एकदम लेखेर राख्नु होला, तपाईँलाई एकदमै युज हुन्छ। तपाईँ कुनै पनि सेलमा हुनुहुन्छ, फर इक्जाम्पल अहिले C6मा हुनुहुन्छ भने सिफ्ट गरेर स्पेस गर्नुभयो भने पुरै रो सिलेक्ट हुन्छ। मैले गरेर देखाएँ। मैले कुनै पनि रोमा राखेर, कुनै पनि सेलमा राखेर सिफ्ट गरेर स्पेस गर्नुभयो भने रो सिलेक्ट हुन्छ। त्यसपछि कन्ट्रोल गरेर स्पेस गर्नुभयो भने, कन्ट्रोल गरेर स्पेस गर्नुभयो भने कोलम सेलेक्ट हुन्छ। अब एकपटक पुरै कोलम सेलेक्ट भइसकेपछि कन्ट्रोल गरेर प्लस गर्नुहोस्, प्लस गर्नुहोस्, प्लस गर्नुहोस्, इन्सर्ट भयो। ल हेर्नुहोस्, माउस छुनै परेन। मैले के गरेँ अहिले कुनै पनि एउटा सेलमा क्लिक गरेँ, त्यसपछि कन्ट्रोल प्रेस गरेँ अनि स्पेस गरेँ। त्यसपछि फेरि कन्ट्रोल गरेर प्लस गर्नुभयो भने एड भयो, माइनस गर्नुभयो भने डिलिट भयो। फेरि कुनै पनि सेलमा राखेर जहाँ पनि राख्न सक्नुहुन्छ तपाईँले, जहाँ पनि राख्नु, यहाँ राखेर मैले अब सिफ्ट गरेर स्पेस गरेँ भने रो सिलेक्ट भयो, सरी कोलम सिलेक्ट भयो। कन्ट्रोल गरेर स्पेस गरेँ भने रो सिलेक्ट भयो। कन्ट्रोल गरेर स्पेस, कन्ट्रोल गरेर, सरी माफ गर्नु होला, कन्ट्रोल गरेर स्पेस गरेँ भने कोलम सिलेक्ट भयो, सिफ्ट गरेर स्पेस गरेँ भने रो सिलेक्ट भयो, सिफ्ट गरेर स्पेस गरेँ भने रो सिलेक्ट भयो। अब यसलाई कन्ट्रोल प्लस गर्नुभयो भने एड हुन्छ, कन्ट्रोल माइनस गर्नुभयो भने लेस हुन्छ। This is very useful shortcut key, तपाईँले नोट गरेर राख्नुहोला, यसमा नझुकिने होला। कन्ट्रोल प्लस स्पेस गर्नुभयो भने कोलम सिलेक्ट हुन्छ, सिफ्ट प्लस स्पेस गर्नुभयो भने रो सिलेक्ट हुन्छ। अहिलेसम्म मैले तपाईँहरूलाई what is a cell भन्ने सिकाएँ, अनि रो भनेको के हो सिकाएँ, कोलम भनेको के हो सिकाएँ, कोलम इन्सर्ट गर्ने कसरी, कोलम डिलिट गर्ने कसरी, अनि सेलको युनिक एड्रेस कसरी पढ्ने, फर इक्जाम्पल D4 E4 E7 कसरी सेलको कुन एड्रेस कुन हो भन्ने कुरो पत्ता लगाउने यावत कुराहरू सिकाएँ। अब तपाईँहरूलाई मैले नेक्स्ट सिकाउन गइरहेको छु what is a range. अर्को विषयतर्फ जाउँ, what is a range. Range भनेको collection of cells. For example मैले यहाँबाट यहाँसम्म सेलेक्ट गरेँ भने यो भनेको D5देखि F5सम्मको मैले रेन्ज हो। यो रेन्जको बारेमा तपाईँहरूलाई मैले अर्को कुनै एउटा क्लास बनाउँला। For example if I select from यहाँदेखि यहाँ मैले सेलेक्ट गरेँ भने कोलम सीको 2देखि 5 को रेन्ज हो यो। यस्ता यस्ता प्रकारको रेन्जहरू फर्मुला प्रयोग गर्दाखेरि फर्मुला प्रयोग गर्नको लागि प्रयोगमा आउँछ। यो कुराहरू मैले तपाईँलाई डिटेल्समा पछि सिकाउँला। अहिलेलाई यति सम्झिनुहोस् कि मैले यहाँदेखि यहाँ सेलेक्ट गरेँ भने C2देखि 9सम्म, C2 to 9 रेन्ज हो, कोलम सी को 2 to 9। यदि मैले यो सिलेक्ट गरेँ भने रो 6 को सी देखि जी सम्मको रेन्ज हो। यति चाहिँ सम्झिनुहोस् अहिलेको लागि। अब अर्को विषयतर्फ जाउँ। अर्को विषय हो how to insert value. सबैभन्दा महत्त्वपूर्ण कुरा कसरी लेख्न सुरु गर्ने त। फर इक्जाम्पल अहिले हामी यहाँ सेलमा छौँ, सिधै लेख्नुहोस् तपाईँले PALPA लेखियो है, इन्टर हानिदिनुहोस्। सेल्स के अरे त्योभन्दा तलपट्टि गयो, यसलाई फेरि डिलिट गऱ्यो भने डिलिट हुन्छ है। अब तपाईँले यसमा फर्मुला पनि लेख्न सक्नुभयो, अघि नै मैले देखाइसकेँ। यसमा भ्यालु लेख्नुहोस्, डाइरेक्ट 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, 3 लेख्नुहोस्, यो पनि लेखियो है। अब त्यसमा तपाईँले त्योभन्दा योभन्दा अर्को पनि सिकाइन्छु तपाईँलाई। यसमा सिम्बलहरू पनि इन्सर्ट गर्न सकिन्छ। फर इक्जाम्पल यो सेलमा तपाईँ आउनुहुन्छ, इन्सर्टमा जानुहोस्, सिम्बलमा जानुभयो भने विभिन्न प्रकारको सिम्बलहरू, यहाँ नेपाली अक्षरको सिम्बलहरू पनि छ, त्यतातिर नजाउँ हामीले। जस्तै अब कुनै पनि एउटा सिम्बलहरू होइन, यस्तो खालको सिम्बलहरू चाहियो भने यहाँ सिङ्गल क्लिक गर्नुहोस् अनि इन्सर्ट गर्नुहोस्, क्लोज गर्नुहोस्, यसमा आयो सिम्बल आयो है। सिम्बलहरू पनि इन्सर्ट गर्न सकियो, त्यसपछि गएर भ्यालु पनि इन्सर्ट गर्न सकियो, फर्मुला पनि इन्सर्ट गर्न सकियो, यावत कुराहरू इन्सर्ट गर्न सकियो। अब अर्को विषयतर्फ जाउँ, how to delete, copy and paste. Delete कसरी गर्ने, कपी कसरी गर्ने र पेस्ट कसरी गर्ने, यो विषयमा छलफल गरौँ, आउनुहोस्। अब डिलिट कसरी गर्ने, कपी कसरी गर्ने, पेस्ट गर्न कसरी गर्ने भन्नको लागि मैले अघि नै बनाइसकेको यो टेबल छ, अक्षरहरू छ हैन, यसलाई हामीहरूले डिलिट गर्न सकिन्छ। फर इक्जाम्पल मैले डीलाई बीलाई डिलिट गर्न चाहेँ भने बीमा जानुहोस् र डिलिट प्रेस गरिदिनुहोस्, एउटा अप्सन भयो है। यसलाई मैले कन्ट्रोल जेड गरेर पुरानो अवस्थामा आएँ। अर्को अप्सन छ, राइट क्लिक गर्नुहोस्, डिलिट गरिदिनुहोस् है। अब यसमा चाहिँ सेल्स अफ, यो सेल नै डिलिट गर्ने भयो, टेक्स्ट नै डिलिट गर्ने त मैले तपाईँलाई सिकाइहालेँ है। डिलिट यो सेलमा जानुहोस् र डिलिट गरिदिनुहोस्। अब यसको अलावा तपाईँले यो मात्रै सेललाई डिलिट गर्न चाहनुभयो, E7लाई डिलिट गर्न चाहनुभयो भने राइट क्लिक गर्नुहोस्, डिलिट गर्नुहोस्। त्यसपछि सेल्सलाई राइट लाने हो कि लेफ्ट लाने हो कि अप हो कि डाउन हो गरिदिनुहोस्। अहिले तत्कालको लागि मैले सेल्सलाई मैले लेफ्ट लिएर गएँ, भनेको यो बी डिलिट हुन्छ अनि बीको ठाउँमा सी आएर बस्छ। हेर्नुहोस्, बीको ठाउँमा सी आएर बस्यो है। यो पनि यो एउटा डिलिट गर्ने भयो। त्यसपछि गएर अब how to insert पनि सिकाइहालौँ मैले। राइट क्लिक गरेर इन्सर्ट गर्नुभयो भने अनि सिफ्ट सेल्स डाउन नगरौँ, सिफ्ट सेल्स राइट गरिदिउँ। अब यो बीमा खाली हुन्छ, बी र सी राइट साइडतिर जान्छ, हेर्नुहोस् है। त्यसपछि गएर डिलिट पनि सिकाएँ मैले। अरू अन्य डिलिटका अप्सनहरू पनि छन्, धेरै छन्। मेरो विचारमा तपाईँलाई यति नै भए पुग्छ। पुरै डिलिटै गर्न चाहनुभयो भने त यहाँ कोलम हेडरमा जानुहोस् अनि डिलिट गरिदिनुहोस्, पुरैको पुरा डिलिट हुन्छ। त्यसपछि त्यो त अब तपाईँले जानिसक्नु भएको छ। रो हिडरमा जानुहोस्, सेलेक्ट गर्नुहोस्, त्यसपछि गएर डिलिट गरिदिनुहोस्, यो पुरै डिलिट हुन्छ। यो पनि तपाईँले जानिसक्नु भएको छ। तपाईँलाई मैले इन्सर्ट गर्न पनि सिकाएँ, डिलिट गर्न पनि सिकाएँ। अब कपी कसरी गर्ने त भन्दाखेरि अब बीलाई मैले कपी गरेर र B2 E मैले तिनैवटालाई कपी गर्न चाहन्छु। यो सेलेक्ट गर्नुहोस् र कन्ट्रोल सी गर्नुहोस्। अब यसलाई मेरो विचारमा मैले तपाईँलाई के सिकाउँछु, यहाँ गएर पेस्ट गर्नु पर्यो। राइट क्लिक गर्नुहोस्, पेस्ट गरिदिनुहोस् है। एक्सेलमा सबैभन्दा गाह्रो हुने भनेको कपी पेस्ट गर्नुको लागि हो। यसमा तपाईँहरूलाई मैले अर्को क्लासमा पनि बृहत सिकाउनेछु। अहिलेको लागि यति सिक्नुहोस्, कपी गर्ने अनि पेस्ट गर्ने। अनि त्यसपछि गएर त्यसपछि तपाईँलाई अझै एक दुईवटा उदाहरण सिकाइहालौँ, अलिकति सजिलो हुन्छ। तपाईँले अब रोमा डिलिट गर्नु पऱ्यो भने यहाँ जानुहोस्, डिलिट गर्नुहोस्। त्यसपछि गएर इन्टायर रो गर्नुभयो भने इन्टायर रो 1, 2 र 3 पुरै डिलिट हुन्छ। हेर्नुहोस्, डिलिट भयो है। मैले कन्ट्रोल जेड गरेर पुरानो अवस्थामा आएँ। अनि तपाईँले माउसबाटै तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने जस्तै दुईलाई मात्रै डिलिट गर्न चाहनुभयो भने क्लियर कन्टेन्ट गर्नुभयो भने दुई मात्रै डिलिट गर्नुभयो, अथवा तपाईँ दुईमा राखेर डिलिट भन्ने बटन तपाईँले प्रेस गर्नुभयो भने डिलिट हुन्छ है। यो पनि तपाईँले सिक्नुभयो। अर्को कुरा पनि तपाईँलाई म सिकाइहालौँ। अघि नै मैले तपाईँलाई भने जस्तो कन्ट्रोल स्पेस गर्नुभयो भने कोलम सिलेक्ट हुन्छ। फर इक्जाम्पल कन्ट्रोल स्पेस गर्नुभयो भने कोलम सिलेक्ट भयो। अब तपाईँले डिलिट प्रेस गर्नुभयो भने पुरै कोलममा भएको चाहिँ डिलिट हुने भयो है। यो त तपाईँलाई पहिला नै सिकाइसकेको थिएँ, त्यही पनि रिफ्रेस गरिहालौँ। त्यस्तै तपाईँले यहाँ सिलेक्ट गर्नुभयो, फर इक्जाम्पल यो खालीमा सिलेक्ट गर्नुभयो र सिफ्ट स्पेस गर्नुभयो भने सिफ्ट स्पेस गर्नुभयो रो सिलेक्ट भयो, त्यसपछि डिलिट गर्नुभयो भने डिलिट भयो है। अथवा तपाईँले यहाँ सिलेक्ट गरेर सिफ्ट स्पेस गरेर राइट क्लिक गरेर क्लियर कन्टेन्ट्स गर्नुभयो भने पनि त्यहाँभित्रको अक्षरहरू डिलिट हुने भए। एउटा अर्को कुरा पनि सिकाएर तपाईँलाई, जस्तै कहिलेकाहीँ थाहा हुनसक्छ तपाईँले, जस्तै what is the sale लेखेको यो सेलभन्दा बाहिर गएको छ है। जस्तै how to delete copy and paste लेखेको यो पनि अलिक परसम्म गएको छ। यसलाई एउटै सेलमा कसरी फिट गर्ने त भन्दाखेरि यहाँ तपाईँ जानुहोस्, डबल क्लिक गरिदिनुहोस्, एउटै सेलमा फिट भयो। अथवा यहाँसम्म आउनुहोस् र यसलाई तान्नुहोस्, ड्र्याग गर्नुहोस्, त्यसपछि गएर यस्तो गर्नुहोस्, तपाईँले त्यो सेलमा फिट हुन्छ है। तपाईँले how to delete copy and paste अर्को पनि तपाईँलाई सिकाइहालौँ। यो त सिकाइसकेँ मैले। अब तपाईँले चाहिँ एडिट कसरी गर्ने त है, how to edit र एक्जिस्टिङ टेक्स्ट, पहिला लेखिसकेकोलाई एडिट कसरी गर्ने। अब मैले तपाईँलाई एडिट कसरी गर्न सिकाउँछु भने फर इक्जाम्पल यो C2 मा लेखिएको छ what is a sale, यसमा डबल क्लिक गर्नुभयो भने टाइप गर्न मिल्छ। त्यसपछि तपाईँले यहाँ अब लेखे पनि लेख्नुहोस् है, अथवा तपाईँले हटाए पनि हटाउनुहोस्, फेरि लेखे पनि लेख्नुहोस् है। तपाईँ यसरी तपाईँले एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो गर्दा गर्दै चाहिँ होइन पुरानैमा जान्छु भन्नुभयो भने इन्टर गर्नुभन्दा पहिला स्केप गरेपछि ESC press गर्नुभयो भने त्यसमै जान्छ। अथवा लेखिसकेपछि पुरानोमा जानु पऱ्यो भने कन्ट्रोल जेड गर्ने, लेखिसकेर इन्टर हान्नभन्दा पहिला नै होइन होइन पुरानै ठिक छ भन्ने जस्तो लाग्यो भने ESC escape press गरिसकेपछि पुरानैमा जान्छ। अहिलेसम्म तपाईँले सिक्नुभयो what is a cell, cell भनेको के हो। सेल भनेको तपाईँलाई अब रिफ्रेस गर्न चाहन्छु। अहिलेसम्म मैले तपाईँलाई के के सिकाएँ भने सेल भनेको रेक्टेङ्गुलर बक्सलाई सेल भनिन्छ। What is a row and column, vertical stack column हो र होरिजेन्टल स्ट्याक रो हो। यसलाई कोलम हेडर भनिन्छ। C, D, E, F यिनीहरूलाई कोलम हेडर भनिन्छ भने 1 2 3 4 5 6 यसलाई चाहिँ रो हेडर भनेर भनिन्छ। अनि what is the range, तपाईँलाई रेन्ज भनेको के हो भने जस्तै C देखि 7 सम्म, C2 देखि C7 सम्म भन्यो भने यो रेन्ज हुन्छ। यसको बारेमा मैले अर्को एउटा क्लास बनाएर तपाईँलाई छुट्टै सिकाउने छु। How to insert value मैले तपाईँलाई सिकाएँ, डाइरेक्ट टाइप गर्न सकियो, सिम्बलहरू इन्सर्ट गर्न सकियो। How to delete copy and paste, यो एकदम महत्त्वपूर्ण कुरा थियो, तपाईँलाई मैले सिकाएँ, पक्कै पनि सम्झिनु भयो होला। यदि बिर्सिनु भएको छ भने यो भिडियोलाई फेरि ब्याकमा गएर हेर्नुहोला। How to edit भर्खरै सिकाएँ मैले तपाईँलाई। आजको क्लास यति नै। तपाईँलाई केही क्वेसन्स छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मैले तपाईँहरूको क्वेसन्सलाई सक्दो तरिकाले जवाफ दिनेछु। यसको अलावा तपाईँहरूलाई के पनि म भन्न चाहन्छु भने तपाईँहरूलाई कुनै पनि विषयमा, एक्सेलको कुनै पनि विषयमा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोला। मैले त्यो विषयमा भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने प्रयास गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।